नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले नेपालको संविधान, कम्प्युटर अपरेटरसँग रिलेटेडको फन्डामेन्टलको, वर्डको, एक्सेलको, पावर पोइन्टको, डाटाबेसको, वेब पेज डिजाइनिङको भिडियोहरु हालेको थियौं। त्यो भिडियो तपाईहरुले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो पनि मैले तपाईहरुले IT पोलिसीको चाहिँ भिडियो बनाइदिनुस् भनेर कमेन्ट धेरै देखिएको भएर मैले यो भिडियो बनाउँदैछु। मैले बोलिसके पछाडि पुरा गर्नुपर्छ, तपाईहरुलाई पनि एउटा केही हेल्प होस् भन्ने हिसाबमा चाहिँ मैले यो भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा चर्चा गरिएको छ यो भिडियोमा। मिसनदेखि लिएर भिजनदेखि लिएर सबै कुराहरू आउँछ। अन्तिमसम्म भिडियो हेर्नुहोस्, यो नछुटाउनुहोस्। यो पोइन्टहरू, मिसन भिजनको पोइन्टहरू, यस्तो कुराहरू सबै थाहा हुनुपर्छ। योहरू छुट्यो भनेदेखि गाह्रो हुन्छ पछि। त्यही भएर अब यो पोलिसी, IT पोलिसीको टपिकहरू भनेको पनि अलि अल्छी लाग्ने खालको टपिक हुन्छ के। त्यही भएर तपाईहरुले अल्छी नमान्नुहोस्। अल्छी मान्नुभयो भने कुराकानी बिग्रिन्छ। त्यही भएर अल्छी नमानिकन भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, DIT सोलुसनलाई सब्सक्राइब गर्नुभएको छैन भने मुनिपट्टि रेड बटन छ सब्सक्राइब लेखेको, त्यो बटनमा गएर क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। यति भन्दै म यो क्वेसन एन्सर सिरिजतिर लाग्छु। सबभन्दा फर्स्टमा क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि when did IT policy launch in Nepal भनेर भन्छ। नेपालमा ICT policy कहिलेबाट सुरु भयो? 2000 AD,
विषम 2057।
यो पहिला पहिला सोधिएको क्वेसन मध्येको एउटा क्वेसन पनि हो, त्यही भएर यो डेट सम्झिनुहोस् है। नेपालमा ICT policy चाहिँ कहिलेबाट सुरु भयो भन्ने कुरामा चाहिँ 2000 AD
विषम 2057।
यो थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर फुल फर्महरू पनि थाहा हुनुपर्छ हामीलाई। फुल फर्महरू पनि सोधिराखेको हुन्छ। यहाँनिर मैले फुल फर्महरू पनि राखेको छु, क्वेसन पनि राखेको छु, मिलाएर पोइन्ट बाई पोइन्ट मिलाएर राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, अल्छी नगर्नु होला र कपीमा टिपिहाल्नुहोस्। यस्तो पोइन्टहरू अहिले मैले भन्दाखेरि याद हुन्छ, पछि फेरि बिर्सिनुहुन्छ। त्यही भएर कपीमा टिप्नु भयो भने फुर्सद भएको बेलामा टक्क हेर्नलाई सजिलो पनि हुन्छ तपाईँहरूलाई। अब त्यस्तै गरी गएर अर्को क्वेसनमा जान्छु म। What is the full form of FTTH भन्छ। FTTH को पुरा रूप के हो? फाइबर टु the home. सम्झिनुहोस् है, फाइबर टु the home भनेको FTTH है। यो कुराहरू थाहा पाउनु पर्यो। अहिले चाहिँ अब हाम्रो चाहिँ फाइबर टु the home भनेको अहिले चाहिँ प्रायः जस्तो जहाँ पनि तपाईँहरूले इन्टरनेट हेर्नुभयो भने चाहिँ फाइबरवाला चाहिन्छ। यो चाहिँ सरकारले चाहिँ यो पोलिसीमा ल्याएको छ क्या। त्यही भएर चाहिँ अब हाम्रो प्रायः जस्तो अहिले चाहिँ जति पनि ISP कम्पनीहरू छ, इन्टरनेट सर्भिस प्रोभाइडर भन्छ, उनीहरूले चाहिँ आफ्नो नेटवर्कलाई चाहिँ अप्टिकल फाइबरमा ढाल्दै लगेको छ। यो किन ढाल्दै लगिरहेको छ भन्दाखेरि हाम्रो पोलिसीमा छ यस्तो कुराहरू, त्यही भएर त्यो अनुसारले गइरहेको छ। पोलिसी भन्ने बित्तिकै हाम्रो IT सेक्टरलाई कस्तो बनाउनु पर्छ, के रुल लगाउनु पर्छ, नीति के हुन्छ, त्यसको रणनीति के के हुन्छ भनेर व्याख्या गर्ने ठाउँ हो एउटा है। त्यही भएर यो IT policy भनेको चाहिँ त्यो चिज सम्झिनु पर्यो तपाईँहरूले। अर्को भन्छ हाम्रो third number, question number 3, what is the main objective of IT policy 2000? हेर्नुहोस् है, यो सोधेको क्वेसन भएको भएर मैले यहाँनिर राखेको छु। ICT policy 2000 को मुख्य उद्देश्यहरू के के हुन्? To establish knowledge based industry, ज्ञानमा आधारित अर्थतन्त्रको निर्माण गर्ने। To increase employment, रोजगारीका अवसर सृजना गर्ने। To build knowledge based society, ज्ञानमा आधारित समाजको निर्माण गर्ने है। यो अप्सनहरू भयो, यो भनेको तिनटै हो, त्यही भएर मैले अल अफ the above भनेर राखिदिएको छु, माथिका सबै भनेर है। तपाईहरुले अब यो पोइन्टहरू छ, मैले अब्जेक्टिभमा मिल्ने कुरालाई अब तपाईहरुलाई ठ्याक्क अब्जेक्टिभको यो चारवटा भनेर राखिदिएको छुइनँ। तपाईहरुलाई मैले करेक्ट एन्सर दिएँ भने त्यो एन्सर एउटा मात्र सम्झिनुहोस् क्या, त्यो अप्सनहरूतिर जानुभयो भने तपाईहरु फेरि झुकिनुहुन्छ। मैले यहाँ MCQ गरेको छुइनँ, त्यो चाहिँ नझुकियोस् भन्नको लागि हो, किनकि यो पोलिसीहरू संविधानहरूकोमा चाहिँ त्यो MCQ गर्न लाग्यो भनेदेखि चाहिँ त्यो चार पाँचवटा पोइन्टहरू देखेर झन् पछि त्यो डेटहरू अल्मलिनु होला भनेर चाहिँ मैले टु the point के हो त्यो थाहा पाउनुहोस् न। एन्सर थाहा पाएपछि तपाईँहरूलाई जे जे अब्जेक्टिभ दिए पनि टेन्सनै भएन। मेन चिज भनेको एन्सर थाहा हुनु पर्यो। त्यही भएर मैले बनाएको यो यसमा पनि मैले चाहिँ पोइन्ट टु पोइन्ट एन्सर के हो त्यो एन्सर थाहा भएपछि त्यो एन्सरलाई जुनसुकै अब्जेक्टिभमा पाँचवटाको बिचमा ल्याएर घुसाइदिए पनि टेन्सन भएन। त्यही भएर पोइन्टहरू चाहिँ एकदम थाहा पाउनु पर्यो तपाईँहरूले है। अब अर्को छ हाम्रो what is the full form of ADSL भन्छ। ADSL को पुरा रूप के हो? एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन है, सम्झिनुहोस् है यो पोइन्टहरू। ADSL भनेको अब हाम्रो चाहिँ इन्टरनेट चलाउने बेलामा ADSL, DSL टर्म्सहरू भनेको चाहिँ पोलिसीसँग रिलेटेडको टर्म्सहरू भएको भएर यो फुल फर्म पनि मैले यहाँनिर राखिदिएको छु। अब म जान्छु क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि how many total laws are there in ICT policy 2015? ICT policy 2015, यसलाई चाहिँ अब हाम्रो 2072 नेपालीमा चाहिँ 2072 पनि भन्छ। ICT policy 2015 मा कतिवटा नीतिहरू रहेका छन्? 21 वटा, सम्झिनुहोस् है, 21 पोलिसिज है। ICT policy 2051 मा 21 वटा पोलिसिजहरू छ भनेर सम्झिनु पर्यो। अब मैले यो भिडियो लामो बन्छ भनेर मैले यसमा पोलिसीहरू चाहिँ यहाँनिर चाहिँ सबै पोइन्ट टु पोइन्ट पोलिसीहरूको बारेमा चाहिँ राखिदिएको छुइनँ। त्यसको लागि चाहिँ मैले के गरिदिएको छु भनेदेखि हाम्रो DIT को वेबसाइट तपाईहरु गएर हेर्न सक्नुहुन्छ, ditsolution.com.np हाम्रो वेबसाइट छ। त्यो वेबसाइटमा जानुभयो भनेदेखि यो कोर्सेसमा क्लिक गर्नु भइसके पछाडि जस्तै तपाईहरुले ditsolution.com.np मोबाइलबाट खोल्नु भयो भनेदेखि चाहिँ अर्कै खालको स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्तै मोबाइलबाट खोल्दाखेरि चाहिँ यस्तो बर्गर आइकन भन्छ, यस्तो खालको तिनटा डट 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 लेखेको हुन्छ, यसमा थिच्नु। यसमा थिचिसकेपछि कोर्सेस भन्ने छ। डाइरेक्ट अब डेस्कटपहरूमा खोल्नुभयो भने त कोर्सेस भन्ने डाइरेक्ट मेनु देखिहाल्नुहुन्छ। यदि देख्नु भएन, अब मोबाइलमा चाहिँ डाइरेक्ट देखिँदैन, त्यही भएर मोबाइलमा चाहिँ यो साइडको तिनटा यो बर्गर आइकन भन्छ, यसमा थिचिसकेपछि कोर्सेसमा क्लिक गर्नु। कोर्सेसमा क्लिक गरिसकेपछि कोर्सेसको चाहिँ अन्तिममा जानुभयो भनेदेखि चाहिँ त्यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ हाम्रो एउटा है, भ्यू अल फ्री डाउनलोड भन्ने एउटा बटन छ, त्यो बटनमा क्लिक गर्नु। क्लिक गरिसके पछाडि चाहिँ यो एउटा पेज खुल्छ। यो पेजमा गएर हाम्रो सबै ICT पोलिसीको कुराहरू इङ्ग्लिसमा नेपालीमा सबै राखिदिएको छु मैले। यो सजिलो होस् तपाईहरुलाई, एकै ठाउँबाट एक्सेस गर्न सजिलो होस् भनेर। अब यो भिडियो मात्रै हेरेर तपाईहरुले त्यो पिडिएफै त्यस्तो चाहिँ यो पढ्नु पर्दैन भनेर त्यो टोटल्ली त्यसलाई चाहिँ ब्यान्ड चाहिँ नगर्नुहोस् है। यो मैले यसमा टु the point गएको छु, त्यो पनि एकचोटि सर हेर्नुहोस्। अल्छी लाग्छ लाग्नलाई, अब अल्छी लागे पनि लोकसेवा भन्ने बित्तिकै एउटा टप लेभलको जब हो, त्यसको लागि अलिकति मेहनत त गर्नै पर्छ। त्यही भएर यो मैले राखिदिएको छु पिडिएफ, तपाईँलाई अन्त यताउता खोजेर बस्नु पर्दैन, त्यो साइडमा जानुहोस्, त्यहाँबाट डाउनलोड गर्न मिलिहाल्छ। त्यो पिडिएफ डाउनलोड पनि गर्नुहोस् र त्यहाँ भएको सर एकचोटि सबै पढ्न चाहिँ पढ्नुहोस्। यो मात्रै भिडियोको मात्रै टोटल भरमा चाहिँ नपढ्नुहोस्, भिडियोमा मैले चाहिने चाहिने पोइन्टहरू त राखिदिएको छँदैछु, प्लस त्यो पनि हेर्नुभयो भने तपाईँ स्ट्रङ बन्नुभयो नि, आफूले आफूलाई पावर बनाउनु भयो, त्यही भएर त्यो पनि हेर्नुहोस्। अनि तपाईँलाई अब केही क्वेसनहरू कन्फ्युजन भयो भनेदेखि हामीले ग्रुप पनि बनाएको छौँ, फेसबुकमा ग्रुप छ, यहाँनिर चाहिँ अब मेम्बरहरूले चाहिँ यसरी पोस्टहरू टन्नै गरिराख्नुहुन्छ। अब हाम्रो यो चाहिँ तर हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो चाहिँ एउटा यसरी हामीले एउटा ग्रुपमा चाहिँ लोकसेवा कम्प्युटर अपरेटर IT assistant भनेर DIT solution, यहाँ सोलुसन लेखेको अलिकति आइकन पनि छ। अब यो DIT सोलुसनको तपाईँले मेन चिज DIT सोलुसनको हो कि होइन हेर्दाखेरि चाहिँ अब यस्तो आइकनहरू हाम्रो छँदैछ, लोगोहरू, त्यो आइकन भएको चाहिँ हाम्रो हो भनेर बुझ्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँलाई लागेको क्वेसनहरू चाहिँ केही छ भनेदेखि त्यहाँ गएर पोस्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै म क्वेसनतिर लाग्छु। अब क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि how many total laws are there in ICT policy 2015 भनेर भन्छ। ICT policy 2015 मा कतिवटा नीतिहरू रहेका छन्? 21 वटा। अब म जान्छु अर्को क्वेसनमा। What is the full form of GNI? GNI को पुरा रूप के हो? ग्रस नेसनल इन्कम है। यस्तो कुराहरू थाहा पाउनु पर्यो। अर्को क्वेसनको कुरा गरौँ। How many strategies are there in ICT policy 2015? ICT policy 2015 मा कतिवटा रणनीतिहरू बनाइएका छन्? हेर्नुहोस् है, पहिला नीति बन्छ, त्यसपछि रणनीति बन्छ के। पहिला सुरुमा चाहिँ पोलिसिज बन्छ अनि त्यस पछाडि गएर चाहिँ स्ट्राटेजी बन्छ है। यो सम्झिनु पर्यो। पहिला चाहिँ पोलिसी बन्छ अनि स्ट्राटेजी बन्छ। स्ट्राटेजी भनेको चाहिँ रणनीति भनेर सम्झिनुहोस् है। यो पोइन्ट चाहिँ थाहा हुनु पर्यो। अब हाम्रो नीति पनि 21 वटै भयो, पोलिसी पनि 21 वटै छ, रणनीति स्ट्राटेजी पनि 21 वटै छ है। यो पोइन्ट सम्झिनु पर्यो तपाईहरुले, ठिक छ। अर्को क्वेसनमा जान्छु म। What is the full form of EMF? EMF को पुरा रूप के हो? इलेक्ट्रोम्याग्नेटिक फिल्ड है। यो फुल फर्महरू पनि थाहा पाइराख्नुहोस्, फुल फर्महरू पनि सोध्न सक्छ, त्यही भएर मैले फुल फर्महरू पनि राखिदिएको छु यसमा। त्यस्तै गरी गएर what is the full form of आइसिटिज भन्छ। आइसिटिजको पुरा रूप के हो? Information and communication technologies. अर्को question number 10, what is the full form of NCERT भन्छ। एनसर्टको पुरा रूप के हो? Nepal computer emergency response team. हेर्नुहोस् है, जस्तै के हुन्छ, तपाईहरुलाई एउटा सानो जनरल नलेज दिन लागेको, मैले प्राय जस्तो भिडियोहरुमा चाहिँ क्वेसन सँगसँगै एउटा जनरल नलेज पनि दिइराखेको हुन्छु, त्यही भएर एउटा सानो जानकारीको लागि तपाईहरुलाई यो थाहा पाउनु भयो भने राम्रो। जस्तै हाम्रो मान्छे बिरामी भयो, यताउता भयो भने एम्बुलेन्स बोलाउँछौँ, अब आगलागी केही भयो भनेदेखि दमकल बोलाउँछौँ। त्यस्तै आइटीको सेक्टरमा पनि कहिलेकाहीँ एकदम घटनाहरू घट्यो, कतैबाट ह्याकर्सहरूले चाहिँ यताउता गरे, केही गरे, अथवा कुनै ठाउँमा केही आपतकालीन कम्प्युटरसँग रिलेटेडको कार्यहरू घटियो काहीँ भनेदेखि त्यो बेला चाहिँ त्यो चिजहरू हेर्नको लागि चाहिँ एनसर्ट भन्ने छ, त्यसले चाहिँ त्यो कामहरू चाहिँ ह्यान्डल गर्ने काम गर्छ है। त्यसलाई भन्छ Nepal computer emergency response team भनेर एउटा तपाईहरुलाई जनरल नलेजको लागि चाहिँ मैले भनिदिएको भएँ। अब म जान्छु क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 को कुरा गरौँ। What is the full form of NDLI? NDLI को पुरा रूप के हो? नेसनल डिजिटल लिटरेसी इनिसिएटिभ है। यो कुरा एकदम यो फुल फर्महरू चाहिँ टक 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 थाहा पाइराख्नु पर्यो है, तपाईहरुले फुल फर्महरू चाहिँ याद गर्नु पर्यो। अनि अर्को क्वेसनमा जान्छु म, क्वेसन नम्बर 12 है। अल्छी नमान्नुस् है, लेख्नुस्, लेख्नलाई अल्छी गर्नुभयो भने गयो नि फेरि। यो यस्तो कुराहरू अहिले भिडियो हेर्दा हेर्दै निन्द्रा लाग्छ, यो अलिकति चिजहरू चाहिँ त्यो हेर्दा हेर्दै अलिकति पोलिसी, यो संविधानको कुराहरू सुन्दा सुन्दै निन्द्रा लाग्ने टपिक हो क्या, निदाउनु चाहिँ भएन। टिप्नुहोस्, कपीमा टिपिहाल्नुहोस्, कपी अगाडि राख्नुहोस् है। अब म जान्छु क्वेसन नम्बर 12 मा। Which is the most recent and latest information technology policy? पछिल्लो आइसिटी पोलिसी कुन हो? आइसिटी पोलिसी 2015 भनेर थाहा पाउनुहोस्। हजुर, भिडियो अलि लामो भयो जस्तो लाग्यो मलाई, अलि लामो भयो, त्यही भएर एउटै फेरि लामो भिडियो हेर्न पनि अल्छी लाग्छ, त्यही भएर मलाई फेरि यसको अर्को भिडियो बनाउनु पर्ला जस्तो लाग्यो। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई है? मैले अगाडि पनि कुरा गरिसकेको छु। यो भिडियो भनेको मैले तपाईहरुको कमेन्टको बेसमा यो भिडियो मैले बनाएको हो, त्यही भएर कमेन्ट गर्न नबिर्सिनु होला। यो पछाडि कस्तो भिडियो चाहिन्छ, कस्तो खालको भिडियोहरू मनपर्छ तपाईहरुलाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन आइकनमा क्लिक गर्नुहोस्। त्यो भयो भने हामीले नयाँ नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउँछ। यो पछाडिको भिडियो पनि हाम्रो IT पोलिसीकै भिडियो छ, त्यो भिडियो हेर्नलाई नबिर्सिनु होला। त्यो भिडियोमा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा हामीले छलफल गरेको छौँ। यति भन्दै म यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।